यस्ता ज्यानमाराहरू मजाले दाल भात तरकारी अझ उल्टो मासु खाएर बस्ने। ईश्वरी भुजेलले कस्तो राम्री रहेछ भने त्यो भक्तले मोबाइलमा झलक्क देखाइदिइहाल्यो, नहेर्न पर्ने रहेछ। अनि त्यो ईश्वरी भुजेललाई जसरी हत्या गरेको छ, कुनै आमाको त छोरा हो, तर पनि गल्तीलाई छोरा छोरी मेरो श्रीमान मेरो दाजुभाइ भन्न हुँदैन है कसैले पनि। मान्छे आफ्नो हुन्छ, गल्ती आफ्नो हुँदैन। उसलाई चाहिँ के गर्नु पर्यो भने तिमीहरू पुरुष भएर त्यो मन दुखाउने होइन है बाबु, म भनिदिन्छु, मेरै छोरो भए पनि त्यो गर्नुपर्छ हो कि होइन? मेरै मामा मेरै ठुलबाउ मेरै काका बाउ भए पनि गर्नुपर्छ। यो हातमा ढलान किला तिनवटा ठोक्ने, यहाँबाट ठोकेर यता निकाल्ने, यहाँबाट ठोकेर यता खुकुरी चलाउने हात त हो त नि, कि हो नि? यहाँबाट तिनवटा ढलान किला ठोकेर यताबाट छेड्ने, अनि एउटा बोरा सिउने आलु के अरे आलुको बोरा सिउने सियोले त्यो सुतली डोरी हालेर यहाँ छेडेर यहीँ राखिदिने सियो, सियो यहीँ राखिदिने, राख्न पर्छ। अनि यहाँ राख्नै पर्छ। अनि यो ओठमा पनि सियो खानालाई अलि अप्ठ्यारो हुन्छ नि त, सजिलो पार्न भएन। बिचारी त्यसको प्राण जान कति गाह्रो भयो होला। त्यो कसैले कसले गर्ला भन्नु पर्दैन क्या, मृतकै आफन्तले गर्छ नि। परि आए मृत्युदण्ड दिन्छु भनेर तयारीमा छन्, त्यति गर्न अघि सर्दैनन् त बाबु। अनि त्यो त गर्नुपर्छ नि बाबु। सजायको नियम छैन, कानुन छैन, बनाए पो बन्छ त, बनाए पो बन्छ त। हामीले भोलि यो है भनेर त्यहाँ लौ त अफिस काहीँ काउन्टरमा जाओ त, नियम कस्तो हुन्छ? त्यहाँ कहीँ जानु पर्यो, म उदाहरण म दिल्ली जानु पर्यो अरे, मेरो खुसी प्लेनमा गए पनि बसमा गए पनि मेरो खुसी हुन्छ नि त। टिकट त आँखा चाहिँ किन फुटाउनु, हेरोस्, होइन होइन, यो त्यसलाई देख्न हो पुरुष भएर यसरी बोलेको छ, धन्यवाद।
होइन, अहिले पछिल्लो समय रूपकजी,
हाम्रो यो रूपक बाँसुरीले चाहिँ यति बोल्यो है, तर दुई चारजना पुरुषले अहिले पनि बोलिरहेको छ।
अहिले पछिल्लो समय फेरि के छ यस्तो छ अरे मा, अहिले रोइरहेका छन् अरे, डिप्रेसनमा छन् अरे छोरा।
होइन होइन, यस्तो कुरा मलाई नसुनाऊ बाबु, नसुनाऊ, तिमीलाई म चड्कन हान्छु बाबु, यो कुरो सुनाउँदै नसुनाऊ। यो कसले सुनिरहेको छ अहिलेसम्म? संरक्षण गरेर कसले राख्यो यो? कसले संरक्षण गरेर राख्यो यो? छे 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 छे, सरकारको नुन पानी खाएको, सरकारको सिन्दुर पहिरेको, हातमा राजदण्ड लिएको पनि सुहाउँदैन। यस्तो पनि हुन्छ नेपालको कानुन? यो मलाई चित्त बुझ्दैन। मानसिक भएको भनेर मलाई सुनाउँदै नसुनाऊ। वाहियात।
त्यसलाई चाहिँ त्यो त्यस्तै खालको सजाय हुनुपर्छ जुन हजुरले भन्नुभयो।
अनि हो नि, यस्तो त कसैले पनि सुन्न हुँदैन यो।
रूपकजी त्यही नै हो, त्यही नै हो त।
अझ बढी
मलाई डर छैन बाबु, यो छाती झार्छु गोली ठोके ठोकुन्।
हो उहाँले
हो।
ईश्वरी भुजेलकोबाट सुरुवात, उसो बुढोको नाम पनि थाहा छैन मलाई, मैले देखे पनि छैन।
नेपाली ब्रो, नेपाली ब्रो भन्छन्।
ए अब नेपाली बुढो कि के मलाई थाहा छैन।
त्यस्ताको नाम पनि लिन नपरोस् ले होइन
यो ईश्वरी भुजेलको हत्याकाण्डबाट सुरुवात हुन पर्यो कि त फाँसीको सजाय हुनु पर्यो। फाँसीको सजाय नगरौँ क्या, फ्याट्ट मारिदिएपछि उसलाई पो आनन्द। अलिकति बिचारी त्यो ईश्वरी भुजेललाई तडपेट त्यो सास जान कति गाह्रो भयो होला, त्यो खुकुरीले कति दुख्यो होला, रोडले हान्दा कति दुख्यो होला। त्यस्तै गरेर ढलान किला यो खुकुरी चलाउने हातमा यहाँ तिनवटा यहाँबाट ठोकेर यता छेड्न लाउने मृतकको परिवारलाई यो चाहिँ, अनि यता पनि तिनवटा ढलान केला ठोकेर यताबाट निकालिदिने, अनि एउटा यहाँ सियो, त्यो बोरा सिउने सियो यहाँबाट छेडेर यहीँ राखिदिने, अनि यहाँ चाहिँ ठुलो ठुलो सियो हुन्छ नि, चार पाँचवटा त अट्छ होला नि त। नक्कली के अरे किचकन्डीहरूको त्यो मोही खाने ओठमा त गर्न पर्यो नि त।
हो। अहिले जस्तो अहिले अब नयाँ युवाहरू आयो भने चाहिँ अब केही न केही देशमा कायापलट हुन्छ भनेर भन्थे, तर अब चाहिँ हत्या हिंसा झनै बढ्न थाल्यो क्या, यो किन होला त?
यस्ता किचकन्डीहरूलाई पनि कारवाही हुनुपर्छ। के त्यही भक्तहरूले पुऱ्याउनु गरे मेरो यहाँ अति नै भयो झन्। सुरुवात त हामीले गऱ्यौँ भने जस्तो पो भइरहेछ यहाँ त।
रूपकजी किन यो यस्तो भइरहेछ त?
यस्तो पनि हो त यो। एउटा मैले त सुने भर आँखाले नदेखी हुँदैन, तर मलाई सङ्केत त्यस्तो पनि आइरहेछ, यस्तो घटना धेरै भइरहेछ। जसको श्रीमती र छोराछोरी छ नि, त्यस्तो पुरुषसँग लागेर अर्काको घरबार भिन बनाउनु र अर्काको यसरी ज्यान जान्छ भने त्यस्ता नारीलाई जन्म कैद जेलमा कोस्नुपर्छ।
तर सरकार किन मौन छ रूपकजी?
कुनै किन मौन व्रत बस्या होला नि त, एकादशीको व्रत, मौन व्रत खै त अहिलेसम्म।
जनताले धेरै आशा गरेका थिए अहिलेको सरकारबाट।
तर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, हुन्छ। नबोल्ने नघोक्ने कुकुरले फेरि घोकेसी काम पुग्छ नि त, फेरि घुकिरहनेबाट काम हुँदैन, नघुक्ने कुकुरबाट काम हुन्छ नि त।
ए
घुक्दै घुक्दैन, घुकेपछि त्यसले चोरलाई फेरि मासु टौटो निकाल्छ नि फेरि।
छोड्दैन। भनिसकेपछि अझै पनि आशा छ
छ, मलाई आशा छ पुरा हुन्छ कि जस्तो लाग्छ मलाई।
होइन रूपकजी?
किन ऊ पनि पुरुष हो, उसको घरमा पनि श्रीमती छ, सबैको घरमा आमा दिदीबहिनी छ, एउटै त हो त। कहिले काहीँ दुख्दैन, दुखाइ हुँदैन, आथा हुँदैन, ढुङ्गाका मूर्ति हुन् र दुख्ने घोच्ने पोल्ने सबैलाई हुन्छ। अनि एउटै होइन र दुखाइ, घोचै पोलै एउटै होइन र। हो, मेरो चेलीबेटी मेरो आमा दिदीबहिनी भन्ने सोचेर कडाभन्दा कडा कानुन नेपालमा हुनु पर्यो, नत्र भने नुन भातले श्राप दिन्छ, वनस्पतिको श्राप लाग्छ बाबु। आज राजा नभएको देश कस्तो भने त यस्तो पो रहेछ है घाँटी। राजा तुरन्तै ल्याउनु पर्छ अहिलेको प्रधानमन्त्रीले। हुन त म 60 वर्षमा टेक्छु पर्सि असार 10 गते है। म बुढी मान्छे, बुढी आमा बोलेको भन्दा पनि पत्याएरै मरेनन् अस्ति पनि, पत्याउँदैन। मैले जे छ सत्य त बोल्न पर्यो। म 60 होइन 59मा टेक्छु असार 10 गतेबाट।
ए
अझै पनि पाडै फुटाउन जस्तो त शक्ति दिनुभएको छ नि आमाहरूले, तर भन्न खोजेको सत्य बोल्नलाई, असत्य बोल्नलाई चाहिँ कसैले पनि शक्ति नदिउँ भगवान्ले। अहिले धर्मको लागि तर्क वितर्क चर्चा परिचर्चा धेरै चलिरहेछ। ल है माताजी यस्तो उस्तो भन्छन्, होइन इन्द्राबाबु चन्द्र आए पनि डराइन्न, पर हटिन्न, तर्क वितर्कमा जो आए पनि म जतिखेर पनि हाजिर छु भन्दैछु मैले। कसैले आएर जट्टा काटिदिन्छु भन्छन्, कसैले आएर यो के के भन्छन्, त्यो भने तापनि मलाई मन दुखाइ छैन, मलाई दुख्दैन। म पानी भएको छु। पानी किन भएको छु? पानी त ज्यानमाराले पनि प्यास मेट्छ, पानी जसले पनि पिइदिन्छ, पिउँछ कि पिउँदैन? पानीको त्यस्तो हो औचित्य अस्तित्व। त्यस कारणले यो ईश्वरी भुजेलको घटनाबाट चाहिँ कडाभन्दा कडा कानुन चाहिँ आजको भोलि हुन्छ। किन सजिलोसँग ए आमा भनेर शरण पर्न एकचोटि अथवा दर्शन आशीर्वादको लागि जो आए पनि त हुन्छ नि। पहिला पनि त आए नि। 58 सालको घटना ठाउँमा चासो दिएर विश्वास गरिदिएको भए त्यस्तो हुन्थ्यो? हुँदैन थियो बाबु। कति न माताले घर बनाउन लागि कार किन्न लगाउँछ भनेर होला नि। मलाई कसैका कार पनि चाहिएको छैन, हार पनि चाहिएको छैन, घर पनि चाहिएको छैन, जग्गा पनि चाहिएको छैन। एउटा सरकारी पार्टीमा भगवान्ले बस्न जुराउनु भएको छ। यहाँका टोल बासिन्दा यी सबै भक्तहरूले यी यहाँ अब यहाँ वालसाल यति जे होस् अलिकति विकास हुँदै गएको छ। र मलाई त्यस्तो घर जग्गा चाहिएको छैन बाबु। मलाई देश धर्म राष्ट्र राष्ट्रियता वर्चस्व अस्मिता आफ्नो पहिचानको लागि यो शालिग्रामलाई ढुङ्गा बनेर फुटाल्ने, गोटा खेलिदिने, तुलसी घाँस भनेर उखालेर फाल्ने, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भेटे। पहिला हजुरआमाहरूको उखान है, यो सत्य हो के बाबु। त्यस कारणले अब यो ईश्वरी भुजेलको घटनाबाट कडाभन्दा कडा नियम यति लागू भएन भने 2 दिन यो पाएको कति दुर्लभको मानव चोला अर्काको हातबाट, कुनै हत्याराबाट, कुनै ढुङ्गामुढाबाट त्यसरी ज्यान कसैको पनि नजाओस् क्या। कडाभन्दा कडा कानुन बन्नु पर्यो। दिन प्रत्येक दिन यस्तो झन्झन बढ्दै गयो। किन त भन्दा यो सरकारको कमी कमजोरीले ए हेरिरहन्छ सुनिरहन्छ केही गर्ने होइन त भनेर त्यो एकोतार घटना बढ्दै गएको छ। चोरी डकैती त्यस्तै बढेको छ। बिचरा एउटा कति वर्षीय आमाको 3 तोला सुन लुटेर लगेर हिजो। चोरी डकैती किन बढ्दैन त? खोइ र नेपालमा खोइ खोइ काम खोइ दाम खोइ, काम पनि छैन दाम पनि छैन राम पनि छैन भन्नै पर्दा तिनटै कुरा हुनुपर्छ मान्छेलाई, हो कि होइन बाबु?
हो
धर्म मात्र गर भनेर मन्दिरमा लाइन बसेर हुन्छ र स्वच्छ कर्म गर्न छोड्नु हुँदैन। म त यही भन्छु। फेरि आधुनिक माता बनिस् भन्छन् फेरि मलाई कसैले। भगवान्ले जे ज्ञान दिए भन्नुहुन्छ त्यही दिने हो बाबु। मैले किन थाहा छ, व्रत बसेर पनि धर्म छैन कलीमा, किन भनेर प्रश्नको उत्तर गर्न आउनु पर्यो क्या सबैजना। अनि व्रत बसेर पनि धर्म छैन, मन्दिरमा लाइन बसेर पनि धर्म छैन, के गरी धर्म छ त भनेर सोध्न आउनु पर्यो नि फेरि। त्यसको लागि अनि प्रश्नको उत्तर दिन्छु। त्यो त एउटा विकल्प उपाय मात्रै हो। धर्म भनेको त के त भन्दा मूल धर्म अनुशासन, खोइ त अनुशासन।
हो
त्यस कारणले मै हो भन्ने विद्वानहरू कहाँ लुके, कहाँ लुके? धर्मगुरुहरू खोइ? धर्मनिरपेक्ष हुन दिन हुने थिएन। टुँडिखेलमा गएँ म, त्यो धर्म अवलम्बीहरू त कुल्चिन पो आउने भने त्यस्तो हुन्छ धर्म? देखाएको छैन यस्तो स्वरूप थाहा हुँदैन। धिक्कार छ। कति लाती खाएँ होला बाबु, कति जुत्ता खाएँ, तर कर्फ्यू लागेको बेलामा पनि भगवान्ले छोड्नु भएन।
भनेपछि हामी कहाँ कहाँ पूजा लिएर पनि गयौँ। व्रत बस्ने भनेको आफ्नो स्वास्थ्यको लागि। व्रत बसी भगवान्ले त मलाई कुनै सम्पत्ति नै वर्षाएनन् भन्ने त्यस्तो होइन, त्यो हाम्रो मूर्खता हो। व्रत बस्नु आफ्नै स्वास्थ्य निरोगीको लागि, विकारहरू हटाउनको लागि। अझ एउटा टुक्रा पञ्चगव्य खानुपर्छ दिनकै, हामीले कहाँ पाउनु? अहिले चोखो राम्रो पञ्चगव्य बन्दैन। तेरो संस्कृति उहाँ अमेरिका, लन्डन, जापान, बेलायत भन्छ। त्यस्ता गाईको दुध चढाउने शिव भोले बाबालाई खुसी हुँदैनन्। म भन्ने गाई त छैन, यहाँ न उहाँ गाई पनि दुई थरी छ, जे पनि दुई थरी छ भने अहिले के भयो? मान्छे पनि विकासे धिक्कार छ। ल मैले के भन्छु भने हाम्रो यस्ता युवाहरू भएपछि मलाई एकदम होस पनि हराउँछ, जोस मात्रै आइरहन्छ। अब के गर्नु, मुद्दती मान्छेहरूलाई सुनाउनै पाउँदिनँ मैले। 58 सालको घटना घट्ने नै थिएन, तर फाँसी दिन आउँछन् भन्थे मलाई। हो त्यति बेला भन्नेहरू पनि अहिले आउने क्या। त्यति बेला चाहिँ मलाई किन ज्यान जोगाउन गाह्रो पर्यो त? अहिले कहाँ गए त तिनीहरू? सबै जोडिसके, क्षमा माग्न आउँछन्, पूजा चढाउन आउँछन्। त्यस्तो होइन। अहिलेको मलाई त्यति बेला जुन त्रास दिएको थियो नि, अहिलेको मान्छेलाई त्रास दिन सक्नु पर्यो। यस्ता ज्यानमाराहरू मजाले दाल भात तरकारी अझ उल्टो मासु खाएर बस्ने। त्यति बेला धर्मको लागि शक्ति, दैविक शक्ति आएर बोल्दाखेरि मलाई थाहा हुँदैन थियो बाबु देउताले छोडेपछि। 58 साल जेठ 20 गते भित्र माताजी तपाईँले बोलेको पुगेन भने खुट्टो माथितिर टाउको तलतिर गर्छौँ हामी भन्न आयो त्यति बेला। बाबु कस्तो भयो मलाई त्यति बेला? त्यति बेला माताहरू कोही पनि थिएनन्।
19 गते नै घटना घट्यो।
अनि जेठ 20 गते भित्र भनेको 19 गते भयो। ल हेर बाबु, भित्र 20 गते भित्रै पऱ्यो नि त। अनि त्यति भएपछि मान्छे ठेकी नसक्नु ओहिरो पहिरो, अनि गर्दै गयो गर्दै गयो, यसैतिरै मात्रै गयो। भगवान् के को लागि उत्रे मान्छेलाई थाहा छैन। अझ आइमेलाई देउता आउँदैन रे भन्ने पनि चर्चा परिचर्चा फैलिन सक्छ भनेको थियो अरे पहिल्यै देवीहरूले, अहिले त्यो फैलिसकेको रहेछ। यदि दैवी शक्ति, देवी भगवतीको शक्ति नारीमा यदि आउँदैन भने शास्त्र कि त पोलेर खान पर्यो, पोलिदिनु पर्यो नि त आलु पोले तारिक आगोमा। शास्त्रमा के उल्लेख छ भने बाबु, कलिको अन्तमा कलिको रोगरोगी भोगभोगी भएको अवस्थामा ज्ञानी ध्यानी जति भए पनि त्यति बेलाको अवस्थामा पुग्दैन। छोराले बाउ भन्दैन, बाउले छोरा भन्दैन, दाजुभाइले दिदीबहिनी भन्दैन, दिदीबहिनीले दाजुभाइ भन्दैन। त्यस्तो अवस्थामा दैविक शक्तिहरू एक शिलामा रहने छैनन्। सत्यवती नारीको अङ्गमा प्रवेश गरेर राम्रो बाटो देखाउनु र निर्देशन आकाशवाणीहरू हुन्छ भनिएको छ बाबु। अनि यो देवी देउतै आउँदैन भन् कस्तो अचम्म यो हो। त्यो अहिले के चर्चा पनि उठिरहेछ अरे, यसको लागि नि म भन्छु यो मोबाइल हेर्न र चलाउन आउने भइदियो भने कस्तो हुन्थ्यो जस्तो लाग्छ। म त वकिली जस्तो हुन्थ्यो होला क्या, नम्बर दिन लिन आउने भइदियो भए। ऊ अहिले फोन गरेँ, हेर न लोकेसन बताउने आएन, कस्तो भने कहिलेकाहीँ चाहिँ त्यही दुःख लाग्छ मलाई। नाम चाहिँ मैले बिर्सेँ। त्यो नानीले जबसम्म बोलेको छ एकदम ध्रुव सत्य बोलेको छ। किन बोलेको छ त भन्दा म यस्तो ध्यानमा पनि हाम्रो ऊ हुन्छ नि त, थाहा हुन्छ नि त। उसले सही सत्य बोल्न खोजिरहेछ, तर अलिकति उसलाई चाहिँ नराम्रो नकारात्मकतिर मात्रै लगिदिनु हुँदैन। नाम बिर्सेँ मैले, के हो भनेको थिएँ?
देविका, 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 देविका बिसी, देविका बिसी।
रेबिका के रे देविका, ल नाम पनि देविकै रहेछ, मान्छे पनि देवी जति नै छिन्।
एउटा माताहरूको
जन्म नक्षत्र कुण्डलीमा उसको जुन दैविक शक्तिको जुन चक्र जन्मै ल्याएको हुनाले उसलाई कसैले पनि हल्लाउन पनि सक्दैन, चलाउन पनि सक्दैन। उसको एउटा माग चाहिँ पुरा गरेरै छोड्छु भन्ने एउटा लक्ष्य अभियान लिएर हिँडेको छ यो परिवर्तनको लागि। उसले असत्य, दुराचारी, पाताचारी, अनाचारी, भ्रष्टाचारी, यो अखण्डी, पाखण्डी, ढोङ्गी यी जति पनि छन् अन्त्य होस् भन्ने त यो त राम्रो कुरा हो नि त।
हो।
यो त राम्रो हो नि, राम्रोलाई त राम्रो भन्नु परेन भने राम्रो भन्नु पर्यो। त्यस कारणले ल अब रूपक बाँसुरी, अब यो राजनीतिकतिर यो पार्टी ऊ पार्टी भन्ने त आमालाई छैन, तर अब तिमीलाई चाहिँ कस्तो लाग्छ त? अब युवाहरू अब धेरै नै जागृत हुनु पर्यो। अब युवाले पहाड फुटाउन सक्छ, अब वृद्धहरू के गर्ने, सकिँदैन।
उहाँहरूले पहिले गरिसके।
गरिसके त नि, त्यही गरे त अहिले विकृति भयो त नि यहाँ।
होइन, पुर्खाले बनाएको देश अहिले मूर्ख निक्लेर सिद्धाउन खोज्यो क्या, धेरै मूर्ख निक्ल्यो।
अहिले ल हेर त, विकास गरी गरी भने त विनाश मात्रै भएको छ। अनि पहिला त खोज्न पर्यो नि निकास, पहिले विकास खोजेर हुन्छ यहाँ? यस्तो हराभरा प्रकृति सुन्दरता सबै भत्काएर फुटाएर टुटाएर काहीँ केही छैन। एउटा पार्टी बनाऊ भन्ने छैन अहिले। एउटा खोइ सत्तल साधु सन्तले बनाएको छ बरु 300 जना अट्ने ऊ देवघाटमा ईश्वर कृष्ण महाराजले। ठाउँ ठाउँमा सन्तहरूको कत्रो कीर्ति छ। ल अझ उल्टो खै त हामी माताहरूको वास्ता प्यास्ता छैन। मलाई त माता नि कसैले नभन्नु, अब गोमामा भन्छन् त्यही ठिक छ, आमा सबैको आमा गोमामा भन्छन्, मलाई माता नभन है भनिदिन्छु म त। हामी त के हो र, हामी त केही पनि होइन नि बाबु। हामी त एउटा उपरवालाले यो बोल, यो गर, निर्देशन यो हो, हामी सबैमा एउटै छ के भावना। अलिकति सत पऱ्यो र दुरो पऱ्यो भर पऱ्यो। अब बाबुलाई 28 वर्ष नुन अन्न नखाइकन बस भनेर आकाशवाणी भयो भने बाबुले सक्दैन, सक्ने र नसक्ने हुन्छ। मलाई त परलाई गाह्रो पर्यो भगवान्को बाणी पालन गर्नलाई। जलारमा बस्दै भन्ने कहिले त जल मात्रै खाएर, अनि कहिले फलारमा बस भने फल मात्रै खाएर।